हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानलमा। म तपाईकै साथी भीमा थापा मगर। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु साथीहरू। आज चाहिँ मैले कागतीको अचार बनाउन लागेको छु। तपाईहरूलाई कागतीको अचार बनाएर मैले देखाउँछु हस्। मैले चाहिँ यहाँ चाहिँ मैले कागती लिएको छु कि यत्रो छ कागती। यो चाहिँ मैले हिजै धोएर राखेको थिएँ, हल्का सुकाएर यसको पानी निथारेर राखेको थिएँ कि आज चाहिँ मैले बनाउने भनेर हिजो गराउनु भनेको भ्याएन, रोपाइले गर्दा आज चाहिँ गराउने भनेर राखेको थिएँ। म तपाईँहरूलाई देखाउँछु ल। मैले के योभन्दा पहिला नै गराएको थिएँ कि अचार, थुप्रै गराएको थिएँ अचार। अनि त्यसपछिबाट चाहिँ मैले के यहाँ पहिला पनि गराएको थिएँ है, पहिला पनि गराएर अझै पनि छ क्या त्यो अचार। अनि त्यो सकिन लागिसक्यो, दुई तिनवटा मात्रै छ, दुई तिन पिस मात्रै छैन धेरै। अनि एकदम मिठो लाग्छ क्या मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? एकदम मिठो हुन्छ यो अचार चाहिँ। अब कसैलाई चाहिँ मन पर्दैन, कसैलाई मनपर्छ, कसैलाई पर्दैन। यो अचार गराउँदा चाहिँ यस्तो बियाँ चाहिँ फाल्नु के साथीहरू, राम्रो हुन्छ अचार। यस्तो बियाँ फालेर गराउनु पर्छ के। यो अब धेरैलाई त थाहा होला है, अनि कसैलाई थाहा हुँदैन नि त कसरी गराउँछन् कागतीको अचार भन्नेहरूलाई चाहिँ मैले चाहिँ यहाँ बताउँछु। यस्तो गोलो सेपमा काटेर हेर्नुहोस् न, कुनैमा बियाँ हुन्छ है, कुनैमा फेरि यस्तो राम्रो हुन्छ कि बियै हुन्न। हाम्रो चाहिँ त्यो के कागतीको बुट्टा के बुढो भएर काटिदिएको, अनि अर्को नयाँ नयाँ दुईवटा बुट्टा लगाएको के कागतीको, त्यसमा नि फलेको, त्यो बुढो बुट्टामा चाहिँ फलेको थिएन कि। त्यो पहिला त्यो नसारे पहिले बुढो बुट्टा हुन्छ नि, पहिला रोपेको बुट्टा हो, त्यसमा चाहिँ बियाँ हुन्थेन कि एउटा नि। यो चाहिँ पछि बिरुवा सारेको, त्यसबाट फलेकोमा चाहिँ यत्रो कति सारेन उस हुन्छ कि बियाँ, थुप्रै बियाँ हुन्छ कि। किन होला है यस्तो साथीहरू, तपाईँहरूकोमा नि हुन्छ यस्तो? यो चाहिँ सालभरि साल उठ्ने कि कहिले पनि नटुट्ने कि, अटुटै फल्छ कि यो कागती चाहिँ एकदम राम्रो हुने रहेछ कि साथीहरू। अनि के गर्यो कागतीको बुट्टा पनि, अनि के यो कागतीको बुटो पनि कस्तो झाल हाले जस्तो के लामो भएर फैलिने कि, जतासुकै फैलिने, धेरै झाङ्गिने कि। अनि त्यही भएर काटिदिएको। अहिले चाहिँ खासै फलेको छैन त्यो ठुलो बुट्टामा, बुढो बुट्टामा चाहिँ फलेको छैन। यो चाहिँ नयाँ सारेको बुटो हो, बुट्टा कति बाक्लो फलेको के, फलेर पनि भुइँ भुइँमा झर्ने। अनि फेरि यस्तो के आफ्नो घरमा हुँदा चाहिँ खान मन नलाग्ने के कागती, अरूकोमा हुँदा त ओहो कति खाइन्थ्यो होला भनिन्छ नि, आफ्नो घर हुँदा चाहिँ खान मन नलाग्ने रहेछ कि, कति फालिदिने कि, त्यस्तो हुँदो रहेछ कि। अनि तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ यो अचार चाहिँ? त यो अरूभन्दा नि त्यो के धान रोप्दा, धान काट्दा, अनि दालहरू स्याहार्दा खेत्राहरूलाई दिन के कति सजिलो हुने के, खेत्राहरूले बेसी रुचाउने अनि सजिलो पनि हुने। तपाईँहरूले चाहिँ यो के मैले चाहिँ एकैचोटि निचोरेन कि यो काट्दै राख्दै यति काटेर राखेर अहिले एकैचोटि निचर्ने भनेर अहिले चाहिँ मैले चाहिँ उस गरेन कि निचरेन। अब काटेर एकैचोटि निचरेर गराउँदा ठिक हुन्छ कि। तपाईँहरूले कसले बनाउनु भएको छ यस्तो अचार, थाहा छ कि छैन हजुरहरूलाई? घरमा कागती अब धेरै भयो भने फाल्नुभन्दा के गर्ने, दिने बाँड्ने पनि कति बाँड्ने है। अब धेरै जब धेरै भएपछि त अब बाँड्दा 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 पनि पहिला पहिला त हामीले त यस्तो के खासै नगराउने के अचार, अनि कति खेर जान्थ्यो फुटेर, त्यसै खेर जाने फाल्ने। अनि पानी पनि नगराउने के, पानी पनि नगराएर पानी यो कागती पानी गराएर खान कति राम्रो हुन्छ नि गर्मीमा, वास्तै नहुने क्या खानालाई आफ्नो घरमा हुँदा त्यस्तो हुँदो रहेछ क्या। अहिले चाहिँ बेसी चाहिँ टिटिनटा बुटोमा फलेको के, बुट्टामा टिटिनटा बुट्टामा फलेको यस्तो राम्रो हुन्छ कि, कोही चाहिँ यस्तो भरिलो के। अनि कागतीको अचार बनाउँछु भनेर अनि टिपेर धुइधाइ पारेर यसलाई चाहिँ अब यसमा चाहिँ यो रस निचर्नुपर्छ। रस निचारेर यसलाई नुन खुर्सानी मोलेर, नुन फेरि आयो नुन होइन नि, त्यो हामीले खान्छौँ नि सब्जीमा हाल्ने नुन होइन है। हामी त अब कसलाई अब को कसलाई मनपर्छ है, कसैले त यसरी नै मनपर्छ मलाई त भनेर अब खाने नुनै हाल्नुहुन्छ, आयो नुनै हाल्नुहुन्छ भने त ठिकै छ न। तर यो अचारमा चाहिँ बिरे नुन एकदम बेस्ट के, एकदम राम्रो हुन्छ के बिरे नुन चाहिँ, राम्रो पनि अनि स्वादलाई पनि मिठो पनि, बास्ना पनि यस्तो कागतीको उसमा यस्तो राम्रो आउने के, एकदम मिठो हुने के, त्यस्तो हुन्छ। अनि तपाईहरुलाई चाहिँ कस्तो लाग्छ है? अनि रातो खुर्सानी धुलो खुर्सानी मोलेर यस्तो मिठो हुन्छ क्या साथीहरू, तपाईहरुले एकचोटि टेस्ट गरेर हेर्नु न। तर कसैले चाहिँ रुचाउनुहुन्न, यसको टेस्टै रुचाउनुहुन्न कि, कसैले चाहिँ तितो हुन्छ भनेर। ए अचार गराएको साथीहरू, पानी पनि आयो, कति आयो पानी पनि, दर्कियो पानी त साथीहरू, के गर्ने आज झन् अचार गराउँछु भनेको त यस्तो पानी आएर के सुरु पनि गर्ने पानी पनि आउने, के भयो यस्तो बर्बाद भयो। मैले चाहिँ अब चाहिँ यसमा निचोर्छु है साथीहरू, यो चाहिँ निचोरेर हजुरलाई देखाउँछु। यसलाई चाहिँ यो काटेर राखेको, अघि नै काटेर राखेको कागतीलाई निचोरेर यस्तो यसको रस निकाल्ने, दाना अझै पनि अर्को रहेछ, रस निकाल्ने। यो अचार साथीहरू 2 वर्ष 3 वर्षसम्म के राख्दा पनि केही हुन्न के, यस्तो राम्रो के अचार, नबिग्रिने खालको। अरू अचारहरू त बिग्रिन्छ नि, अब यसको अचार चाहिँ एकदम राम्रो हुने के, नबिग्रिने, मिठो पनि हुने, त्यस्तो के। भातसित खान यस्तो मिठो हुन्छ, रुचाउनेलाई मिठो हुन्छ, नरुचाउनेलाई चाहिँ हुन्न। यस्तो छ। दाना पनि गयो, दाना पनि गयो। कुनै कुनामा एउटा दाना हुन्न, कुनै कुनामा फेरि एकदम धेरै दाना हुने के। कागती पनि कतै फरक फरकको हुँदो रहेछ नि त, धेरै दाना भएकोमा फेरि झ्याउ हुने के, बनाउनलाई अचार गराउनलाई नि एकदम डिस्टर्ब गर्छ कि यो दानाले चाहिँ। अब दाना नभएको चाहिँ यस्तो निचर्दा पनि कस्तो मजाको हुन्छ के, हेर्नु न रस कस्तो मजाले आएको हेर्नु न। दाना बढी भइदियो भने एकदम डिस्टर्ब गर्छ यो दाना फाल्नै झ्याउ हुन्छ के। सालको एकचोटि गराउनु मन लाग्छ कि मलाई यो अचार, एकदम मिठो लाग्छ नि त, त्यही भएर गराएर राख्न मन लाग्छ है, छिटो बिग्रिन्न पनि। अनि यसलाई चाहिँ धेरै चिजहरूको बन्दोबस्त गर्न पनि पर्दैन क्या, धेरै मसलाहरू पनि चाहिन्न, एकदम सादा सिम्पल एकदम राम्रो के। तपाईँहरूले नि गराएर खानुभएको छैन भने गराएर खानु है साथीहरू, एकदम राम्रो हुन्छ यो अचार चाहिँ। कसैले भन्नुहुन्छ कि यो बोक्राले तितो हुन्छ भन्नुहुन्छ कि, बोक्राले यस्तो तितो हुन्छ, बोक्रा खानुहुन्न, बोक्रा फाल्नुपर्छ, कसरी उस गर्ने भन्नुहुन्छ के। बोक्रा चाहिँ यो तितो हुन्न साथीहरू। अब यसको अब के भन्छ यसलाई, यो यसको बोक्राको आफ्नो उस हुन्छ नि त, आफ्नै यो यसैको के बोक्राको चाहिँ त्यो अलिअलि तितो त त्यो त भइहाल्छ नि त।
नै भने खासै तितो चाहिँ हुन्न के भन्छ, हुन्न क्या त्यो हिसाब चाहिँ।
पोल्न मन लाग्छ पाउन्दै जस्तो। पाएको बटुरा।
यहाँ चाहिँ मैले चाहिँ अब लास्ट निचरेर सकिसकेँ। यो चाहिँ लास्ट है। कोही कोही त यस्तो रस भएको हुन्छ कि यस्तो अप्ठ्यारो हुने निचर्नलाई। मैले चाहिँ निचरेर सकिसकेँ, अचारको लागि कागती निचरेर सकिसकेँ। रसुन बिया उस भयो कि बिया पस्यो कि सबै बिया सबै निस्केको रहेनछ। अनि यसको लागि चाहिँ अब बिरे नुन र खुर्सानी, मैले चाहिँ यहाँ रातो खुर्सानी र बिरे नुन मिक्स गरेर राखिसकेको थिएँ अघि नै, छिटो हुन्छ नि त बनाउनलाई, अन्त मिक्स गरेर राखेको थिएँ। अनि अब यसमा भर्नुपर्छ। डब्बा पनि खाली के गरी सुक्खा हुनुपर्छ क्या, भित्र पानी नभएको नै भने पानी भएको भयो भने त बिग्रिन्छ नि त। अनि नुन चाहिँ यसरी लिने, यस्तो खोक्रो हुन्छ क्या भित्र, अनि यस्तो भर्ने, नुनलाई चाहिँ यस्तो दबाएर भर्नुपर्छ कि यो चाहिँ यस्तो गर्ने, यसलाई चाहिँ यस्तो दबाएर के भित्र पुरा पचाउनु पर्छ के, दबाएर भर्ने के पुरै यस्तो हुनुपर्छ क्या दबाएर। अनि डब्बामा राख्दा चाहिँ डब्बामा चाहिँ घोप्टो राख्नुहुन्न कि, यसलाई चाहिँ यस्तो अझै हात पस्ने खालको, हातभित्रै जाने खालको नि, यसो सिधा सिधा राख्ने। यसलाई चाहिँ सिधा राख्यो भने यसको नुनहरू तल झर्दैन नि त, यसैमा रहिरहन्छ। अनि बल्ल कागतीको अचार गल्दै गल्दै जान्छ अनि मिठो पनि हुन्छ क्या, यस्तो मिठो हुन्छ। होइन भने नै त यस्तो घोप्टो पारियो भने त सबै नुन जति खस्छ कि सबै गलेर जान्छ क्या। यसलाई चाहिँ यस्तै भरिभरि भर्ने, अनि डब्बामा यस्तो गरेर राख्ने। कतिजनालाई त मन पर्दैन यस्तो अचार, धेरैले रुचाउनुहुन्न यस्तो अचार, कोही कोही मात्र हुनुहुन्छ यस्तो अचार रुचाउने, किनभने यो उस हुन्न नि त, बोक्रा उस हुन्छ क्या, नरुचाउनेलाई त यसको बास्ना नरुचाउने, बोक्रा खान मन नपराउनेलाई यो मन पर्दैन के यसको बास्ना पनि, बिरे नुनको बास्ना। अब मन पराउनेलाई त त्यसै मिठो भइहाल्छ नि त, अनि मन नपार्नेलाई फेरि त्यो बिरे नुनको बास्ना गनाए गनाए झैँ हुन्छ के। त्यही भएर धेरैले चाहिँ अब कसैले रुचाउनुहुन्छ कसैले रुचाउनुहुन्न। प्रायः चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ खेतरा लाउँदाखेरि दिने गर्छौँ कि, अनि हामीले नि खाने गर्छौँ, सबले रुचाउनुहुन्छ कि यहाँ चाहिँ बेसरी मिठो लाग्यो भन्नुहुन्छ कि। आँपको अचारभन्दा बढी खानुहुन्छ कि यो चाहिँ, आँपको अचार बरु खानुहुन्न होइन, यो नपाए त खानुहुन्छ, नभए भने यो दिने हो भने फेरि आँपको अचार खाइदिनुहुन्न क्या, त्यस्तो गर्नुहुन्छ कि। यस्तो भरि गराएर मैले चाहिँ हात युजमा यो खाली उस नगरिकन, एप्रोन नलगाइकन, पन्जा युज नगरिकन हात युज गरेछु। तपाईँहरूले चाहिँ पन्जा लगाउनु होला, किनभने पोल्छ, पिरो हुन्छ क्या, यहाँ खुर्सानी मिक्स गरेछ नि त, टट्टाउँछ बेसरी। पन्जा युज गरेर गर्नुपर्छ, नभए त टट्टाएर कस्तो हुन्छ क्या। टट्टाउनु थालिसक्यो कस्तो, बढी पिरो भयो भने त यस्तो टट्टाउनु लगाइहाल्छ कि, बढी पिरो छ नि त। मैले धुलो खुर्सानी राखेको छु कि, एक प्याकेटै धुलो खुर्सानी राखेको, यसमा चाहिँ पिरो हुन लागिसक्यो कि, हात टट्टाउनु लागिसक्यो। मलाई फेरि पन्जा लाउने बानी नभएर के त्यो पन्जा लाउनु मन लाग्दैन कि, काम गर्दा जे काम गर्दा पनि यत्तिकै खाली जो पिरो भएपछि जति धेरै खुर्सानी पिसे नि त्यो पन्जा लाउनु मन लाग्दैन कि। अब हामीले गाउँघरमा त युज गरिन्न नि त खासै पन्जा पनि, त्यही भएर पन्जा लाउनु मन लाग्दैन। तर हात टट्टाइसकेछ मेरो चाहिँ।
यस्तो मुखबाट थुक आएको कि यो अमिलोको बास्ना, यो अनि पिरो र नुनको बास्नाले मुखबाट थुक आयो कि। तर म खान्न खान्न, अमिलो खाने दाँत कुटेर भात खान मिल्दैन फेरि। त्यही भएर मैले चाहिँ खटाएर बस्छु। बास्ना यस्तो मिठो आहा, मलाई चाहिँ एकदम मनपर्छ यो बिरेनुनको बास्ना, यस्तो मिठो आहा बास्ना चाहिँ। हात टट्टाइसक्यो टट्टाइसक्यो। यसरी खान मेरो अब पुरै हात युज गरिसकेँ मैले चाहिँ।
किलो हो गया? किलो हो गया?
के भन्नु?
किलो हो गया?
खाने अझै?
किलो हो गया?
उता रोको रोको रोको, म दिन्छु।
किलो हो गया?
रोको, म दिन्छु।
इत्यादि थोरै।
हुँ?
थोरै हालिदिनु थोरै।
थोरै? यत्तिकै अमिलोसँग? रोको त।
थोरै थोरै।
ल।
थोरै।
पिरो हुन्छ के? र बाबु नानीले चाहिँ यति खाने क्या अमिलो, दुवैजनालाई। ल जाऊ जाऊ, ए ल। बाबु नानीलाई नै बेसरी मनपर्छ अमिलो, बच्चैबाट चाहिँ खाने क्या हाम्रो बाबु नानीले चाहिँ। मेरो चाहिँ बाबु नानी एकदम अमिलो खान अल्छी। यस्तो परेको म हातमा चाहिँ, ओहो हात चाहिँ बेसरी टट्टा छ है मेरो चाहिँ। कतिखेर हात टट्टाएर कतिखेर मुखहरूमा पनि दल्न पनि छैन। म चाहिँ बिर्सिन्छु त्यतिखेरै। मुखहरूमा दल्यो भने त भ्याइयो फेरि। टट्टाएर बस्नु खान दिन्न हौ। यसरी पचायो भने कि यसले गाल्दै गाल्दै जान्छ, यस्तो मिठो हुन्छ कि अचार साथीहरू के भन्ने। तपाईँहरूले खानुपर्छ भने खाने मान्छेलाई त थाहा हुन्छ कस्तो हुन्छ भन्ने। मलाई चाहिँ बेस्ट लाग्छ कि कागतीको अचार चाहिँ एकदम बेस्ट, मिठो लाग्छ। यो चाहिँ सालौँ नै फल्छ कि बिराउँदै बिराउन कि एकदम फलिरहने, कहिले पनि नबिग्रिने। अनि फेरि फल्न फेरि कतै बाक्लो फल्न कि एकदम बाक्लो फल्छ कि। यो कागती चाहिँ तपाईँहरू पनि छैन भने यो कागतीको बेर्ना पाउँछ, जतासुकै पाउँछ, जता नि हुन्छ यस्तो कागती त। रोप्ने गर्नुहोस्। यस्तो कागती अटुट, दालसित खान पनि यस्तो मिठो हुन्छ है, दालसित खान पनि मिल्ने। अनि के अरे, अनि कागती चाहिँ अमिलो चाहिँ खाने। यहाँ चाहिँ एक डब्बा भएछ, डब्बा भरेँ मैले चाहिँ। यस्तो ठाडो राख्ने। अनि यसमा चाहिँ अनि कागती यो रस अघि निचोरेको रस, यो अघि निचोरेको रस छ, यो राखिदिने कि। यसमा चाहिँ बियाँ परेकोले मैले छानेँ, बियाँ नपरे भए छान्नु पर्दैन है। बियाँ परेकोले मैले चाहिँ छानेँ, छानेर यसरी माथिबाट राखिदिने। यसले डिस्टर्ब गर्यो कि, यस्तै छानेर फाल्छु। बियाँले डिस्टर्ब गर्यो, कस्तो डिस्टर्ब गर्छ कि यो बियाँ राख्नु पनि हुन्न, यो राख्दा पनि बिगार्छ यसले, खानु मिल्दैन कि। अनि यसलाई चाहिँ यस्तो फाल्नुपर्छ। यो बियाँले चाहिँ यस्तो डिस्टर्ब गर्छ कि। बहुत डिस्टर्ब गर्छ यो बियाँले। कुनैमा फेरि एउटा हुन्न के, बियाँ जो हुन्न के, कुनैमा फेरि केही जो हुन्न। यस्तो रस राखिदिएपछि यो रसभरि हुन्छ। रसभरि भयो साथीहरू। यसरी भरिदिने रसलाई, रसलाई भरेपछि यो अब हप्ता दिनसम्म नचलाउने। अब तत्काल खान त यो मिल्दैन, अनि महिना दिनमा खायो भने अझै राम्रो। हप्ता दिन 2 हप्तासम्म नचलाइकन राख्ने। यसलाई चाहिँ 2 हप्तासम्म गल्दैन कि, यो नगलिकन मिठो हुन्न नि त, यसलाई गाल्नुपर्छ। यहाँ चाहिँ अझै एउटा अट्छ, यहाँ निचोरेको कागती छ। यसलाई चाहिँ एउटा अट्ने भयो कि यसमा चाहिँ।
अझै खाली भयो। त्यस्तो हुन्छ कि यसलाई तत्काल चलायो तत्कालै उत्तिखेर खान्छु, भाँसिँदा खान्छु भन्न चाहिँ मिल्दैन है साथीहरू। यसलाई चाहिँ गल्न दिनुपर्छ कि यसको यो भाग गल्यो भने बल्ल मिठो हुन्छ, नै भने तत्काल खान चाहिँ मिठो हुन्न कि यो चाहिँ। मैले चाहिँ भयो भने अब लास्टमा रस राख्दा चाहिँ यहाँ खाली भयो कि अलिकति यो तल तल भयो कि यस्तो गरेर यो आँपको अचार जस्तो हो। अनि हामीले मुलाहरूको गराउँछौँ नि अचार, त्यस्तो तत्काल खानु चाहिँ मिल्दैन कि यो अचार चाहिँ। त जति धेरै राख्यो त्यति राम्रो, बेस्ट। अब यसलाई ढक्कन छोपिदिने, अनि ढक्कनले छोपेर रेडी भयो मेरो अचार। ओके साथीहरू, तपाईँलाई भिडियो हेरेर कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही कुराहरू तपाईँहरूलाई केही कुराहरू जानकारी चाहिएको छ भने कमेन्टमा लेखिदिनु होला। अन्त म बिदा हुन्छु। ओके बाई साथीहरू।